प्रहरीले लुटपाटमा संलग्न रहेका 8 जनालाई आइतबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नेपाली सेनाका भगौडा कुशल अधिकारी सहितको टोली रहेको छ। अधिकारी हाल हाई रेस्टुरेन्ट एन्ड डान्स बारका सञ्चालक हुन्। यस्तै पक्राउ पर्नेमा अन्य रामबहादुर तामाङ, धर्मराज तामाङ, युवराज भण्डारी, विजय तामाङ, पिटर तामाङ, राजन तामाङ र विप्लवका कार्यकर्ता रसुवाका योर्साङ घले रहेका छन्। उनीहरूको साथबाट दुईवटा चाइनिज पेस्तोल, दुईवटा म्यागजिन र 4 राउन्ड गोली, 1 किलो सुन प्रहरीले बरामद गरेको महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होबिन्द्र बोगटीले जानकारी दिनुभयो।
सरले भनिदिनुहोस्।
अब दुई थान चाइनिज पेस्तोल छ, 4 राउन्ड गोली छ, दुईवटा म्यागजिन छ, एउटा घर साँचोहरू फुटाउन प्रयोग गर्ने औजार छ, अनि त्योभन्दा बाहेक चाहिँ यो 1 केजी जति अन्दाजी नक्कली सुन छ। त्यस्तै लुटिएको चाहिँ अस्तिको चाहिँ लुटपाटमा लुटिएको चाहिँ झोला, कपडा अनि एटिएम कार्डहरू, पर्सहरू र चाहिँ केही पैसाहरू अनि आइफोन मोबाइल, एप्पल मोबाइल, लुटिएको सामानहरू थुप्रै छ हाम्रो।
उहाँका अनुसार उनीहरू रसुवा नाकाबाट अवैध रूपमा ल्याइएको सुन लुट्ने योजनामा रहेको आशंका प्रहरीलाई रहेको छ। उनीहरूलाई शनिबार बालाजु माछा पोखरीबाट पक्राउ गरिएको थियो भने आइतबार दिउँसो सार्वजनिक गरिएको हो। रामबहादुर तामाङ, धर्मराज तामाङ, युवराज भण्डारी, विजय तामाङ, पिटर तामाङ, राजन तामाङ र विप्लवका कार्यकर्ता रसुवाका योर्साङ घले रहेका छन्।
हामीसँग महानगरीय प्रहरी परिसरका यति बेला हामीसँग महानगरीय प्रहरी परिसर टेकुका प्रहरी नायब परीक्षक डिएसपी होमेन्द्र बोगटी हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
Thank you.
जस्तो सर, हिजो मात्र तपाईँहरूले दुई थान पेस्तोल सहित लुटपाटमा संलग्न 8 जनालाई पक्राउ गर्नुभएको छ होइन, कहाँबाट र कसरी पक्राउ गर्नुभएको छ जानकारी गराइदिनुहोस् न हामीलाई।
अस्ति 19 गते बेलुकी 7 बजे 7:30 बजीतिर यो बस पार्क स्थित एउटा गेस्ट हाउसमा लुटपाट भयो भन्ने कुराहरू सूचना आयो हामीलाई। सूचना आइसकेपछि हामी तत्कालै खोज तलासमा उत्र्यौँ। खोज तलास गर्ने क्रममा हिजो बिहान हामीलाई एउटा विशेष सूचना आयो, एकजना मान्छे हामीले नियन्त्रणमा लियौँ। अनि त्यस पछाडि यो माछा पोखरी स्थित एउटा डान्स बारमा हात हतियार र लुटिएका सामानहरू समेत लुकाई छिपाई लुटपाटमा संलग्न चाहिँ व्यक्तिहरू बसेको छ भन्ने जानकारीको आधारमा हामी त्यहाँ पुग्दाखेरि हामीले यो दुई थान चाइनिज पेस्तोल, त्यसकोमा लागेको 4 थान गोली अनि नक्कली सुन अन्दाजी 1 किलो सहित 8 जना मान्छेहरूलाई नियन्त्रण लिन सफल भएका छौँ।
जस्तो सर, पक्राउ पर्नेमा एकजना पूर्व आर्मी भगौडा भन्ने लेखिएको छ होइन, उहाँ पूर्व आर्मी भन्न खोजे कि कस्तो हो सर त्यो चाहिँ?
आर्मीमा जागिर 10 वर्ष जागिर खाएर ऊ भागेको भन्ने कुराहरू छ हाम्रो प्रारम्भिक अनुसन्धान र निजलाई चाहिँ पहिला पनि विभिन्न केसहरूमा पक्राउ परेको भन्ने कुराहरू छ। अब त्यसको सम्बन्धमा यिनीहरूको पहिलाको चाहिँ आपराधिक क्रियाकलापहरू र भविष्यमा गर्न सक्ने चाहिँ योजनाहरूको बारेमा हाम्रो यो अनुसन्धानको क्रममा खुल्न आउने कुराहरू भए र अहिलेको लागि भन्नुपर्दाखेरि यिनीहरू चाहिँ एउटा योजनाबद्ध हिसाबले आफूसँग भएको अत्याधुनिक हतियार चाहिँ जुन चाहिँ पेस्तोल छ, चाइनिज सानो पेस्तोल दुई थान फेला पारेको हामीले, त्यसको प्रयोग गरेर सुन व्यवसायीहरूलाई मसँग सुन छ भन्ने अनि त्यहाँ पुग्ने अनि हतियार देखाएर लुटपाट गर्ने र लुटपाटको चाहिँ एमओ चाहिँ के देखिन्छ भन्दा पहिला हामी प्रहरी हौँ भन्ने यिनीहरूले प्रहरी हो भनेर विश्वास पार्ने र लुटपाट गर्ने हो। अब प्रहरी हो चाहिँ हामी प्रहरी हो भने पछाडि मान्छेले नर्मली ढोका खोल्छ अनि त्यो तपाईँको खानतलासी गर्न दिनुहोस् भन्छ, खानतलासी गर्न झोला सबै दिन्छ, त्यही मौका फाइदा उठाएर हतियार देखाएर लुटपाट गरेर भाग्ने गिरोहहरूको चाहिँ एउटा हिजो हामीले पर्दाफास गरेका छौँ, पक्राउ गर्न सफल भएका छौँ। त्यो भएको हुनाले हामी सबैलाई के अनुरोध गर्दछौँ भन्दा प्रहरी भनेको तपाईँको दुःख सुखको साथी हो। त्यो भएको हुनाले यदि कसैले कुनै बेला प्रहरी सादा पोसाकमा आएर तपाईँको खानतलासी गर्न लाग्यो भने पनि तपाईँले तपाईँ प्रहरी हो कि होइन, तपाईँको आइडेन्टिटी कार्ड देखाउनु भन्ने अधिकार तपाईँ आम नागरिकलाई हुन्छ। त्यसो भए प्रहरी भन्दैमा अब चाहिँ बिना चाहिँ परिचय, बिना परिचय पत्र त्यत्तिकै कसै घरमा छिरेर खानतलासीहरू गर्दैन, कसैको झोला पकेटहरू हेर्दैन, कि त वर्दीमा हुनु पऱ्यो कि त उसले युनिफर्म देखाउनु के अरे आइडेन्टिटी कार्ड चाहिँ देखाउनु पऱ्यो। त्यो कुराहरू चाहिँ हुनुपर्छ खानतलासी क्रममा पनि। तर यिनीहरूले मौखिक रूपमा आफूलाई प्रहरी भनेर तर्साएर हतियार देखाएर लुटपाट गरेको चाहिँ सिसी क्यामेराबाट पनि देखिन्छ र उनीहरूको चाहिँ गतिविधि, उनीहरूको योजना, उनीहरूसँग बरामद भएका सामग्रीहरूबाट पनि त्यो कुराहरू चाहिँ पुष्टि हुन्छ। अब यस्तो भयो, अब मान्छेहरू लुटपाटमा अथवा आपराधिक क्रियाकलापहरूमा लाग्छन्, लाग्ने क्रममा उनीहरूलाई के कसरी चाहिँ भन्दा के गर्दा कसरी गर्दाखेरि सजिलोसँग लुटपाट गर्न सकिन्छ भन्ने हिसाबले मान्छेहरूलाई सच्याउनको लागि, भ्रममा पार्नको लागि यस्ता किसिमका चाहिँ प्रहरी हुँ भनेर चाहिँ प्रहरीको उसको भेषमा लुटपाट गर्न खोज्ने गिरोहहरू हुन्छन् र हामीले नेपाल प्रहरीले त्यस्ता किसिमको गिरोहहरूलाई पक्राउ गर्नको लागि हामी सफल भएका छौँ र यस्ता किसिमका गिरोहहरूलाई थप कडा कारवाही चाहिँ होइन। अहिले चाहिँ लुटपाटमा संलग्न सबै 8 जनालाई हामीले चाहिँ नियन्त्रणमा लिएको अवस्था छ। अब अनुसन्धान क्रममा यिनीहरूबाट खुल्यो भने थप लिङ्क कहाँ कहाँ कस्तो कुराहरू अनुसन्धान क्रममा खुल्छ। हिजो मात्र काम गरेको र आज नै चाहिँ सबै कुराहरू अनुसन्धान हुन सकिने र अनुसन्धान सुरु पनि नभइसकेको अवस्था भएको। अब यसको बारेमा थप को को लिङ्क भएको छ, यसका अन्य गिरोहहरू को को छन् भन्ने कुराहरू चाहिँ बिस्तारै खुल्दै आउँछ।
अब उनीहरूलाई कारबाही कसरी अगाडि बढाइनेछ?
अब हामीले मुद्दा लुटपाट तथा डाँकामा मुद्दा चाहिँ दर्ता गर्छौँ, म्याद थप लिएका छौँ, त्यही अनुसारले चाहिँ अनुसन्धान अगाडि बढाउँछौँ।
विशेष उनीहरूसँग बरामद भएका सामानहरू सरले कसरी
अब 2 थान चाइनिज पेस्तोल छ, 4 राउन्ड गोली छ, 2टा म्यागजिन छ, एउटा घर साँचोहरू फुटाउन प्रयोग गर्ने औजार छ, अनि त्योभन्दा बाहेक चाहिँ यो 1 केजी जति अन्दाजी नक्कली सुन छ, त्यस्तै लुटिएको चाहिँ अस्तिको चाहिँ लुटपाटमा लुटिएको चाहिँ झोला, कपडा अनि एटिएम कार्डहरू, पर्सहरू र चाहिँ केही पैसाहरू अनि आइफोन मोबाइल, एप्पल मोबाइल, लुटिएको सामानहरू थुप्रै छ हामीसँग।
कसैले सस्तो घटाएको धेरै कुरा त्यो घटाएको नेपाली नागरिकहरू
होइन, आफू पनि एकदमै आम नेपाली, आम चाहिँ सर्वसाधारणहरू अथवा व्यवसायीहरू, स्पेसली म सुन व्यवसायीहरूलाई भन्छु, अब हामी पनि कसैको प्रलोभनमा परेर यस्ता किसिमका गलत कामहरू चाहिँ गर्न भएन। मैले चाहिँ 50 लाख 55 लाख रुपियाँ किलोमा पाउने सुन म 25 लाखमा दिन्छु, 40 लाखमा दिन्छु, 35 लाखमा दिन्छु भनेर कसैले भन्छ भने म लुटिँदैछु भन्ने कुराहरू जानकारी पाउनु पऱ्यो आम सर्वसाधारणले। 1 नम्बर। 2 नम्बर, डलर पनि यस्तै भएको छ। अब हामीसँग चाहिँ करोडौँ, सयौँ, लाखौँ डलर छ भन्ने, अनि त्यस पछाडि के गर्ने त चाहिँ कागजको बिटोहरू बिराइदिने भनेपछि लोभ लाभमा फसेर लुटिने लुटाउने क्रमहरू पछिल्लो अवस्थामा देखिएको छ। यो रियलभन्दा पनि मान्छेहरू लोभ लाभमा फस्ने र आफ्नो भएको सामान सम्पत्ति आफै लुटाउने त्यस्तो गिरोहहरू देखिएको छ। त्यसो भएको हुनाले तपाईँहरू वैधानिक बाटोबाट मात्रै किनबेच गर्नुहोस्, वैधानिक बाटोबाट मात्रै सुन किन्नुहोस्, डलर किन्नुहोस् र यस्ता ठगहरू यदि कसैले यस्ता कुराहरू गर्छ, मसँग सुन छ, मसँग डलर छ भनेर भन्छ भने तपाईँ ठगिँदै हुनुहुन्छ, तपाईँ लुटिँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले जानकारी पाउनुपर्छ। हामी त्यो भन्छौँ, आम सर्वसाधारणमा त्यो पनि आग्रह गर्न चाहन्छौँ।
सरले कसैले सस्तो मूल्यमा या त ठग हुन्छ भन्ने कुरा गरे भनेपछि हामीलाई जानकारी गराउने, आफूले सोच्ने भन्ने कुरा गर्नुभयो। तर मानिसको सोच के हुन्छ भन्दाखेरि सस्तोमा पायौँ या त धेरै पायौँ, सस्तोमा पायौँ भन्ने मानसिक प्रवृत्ति चाहिँ धेरै ल खाउँ भन्ने पनि हुन्छ। यस्तो सोच भएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त, लोभले लाभ, लाभले विलाप बनाउँछ भनेको यही नै हो। तपाईँहरू त्यसरी फस्नु भएन, तपाईँहरू चाहिँ गैर कानुनी बाटो जानु भएन। अब चाहिँ यस्ता आवारा गुन्डा प्रकृतिका मान्छेहरूले लाखौँको सुन बोकेर हिँड्ने सम्भावना हुँदैन। अनि चाहिँ तपाईँको चाहिँ चलन चल्तीको भन्दा आधा दाममा सुन दिन सक्ने सम्भावनाहरू पनि हुँदैन, डलर दिन सक्ने सम्भावना पनि हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू यदि कसैको प्रलोभनमा पर्दै हुनुहुन्छ, म सुन पाउँछु डलर पाउँछु भन्ने प्रलोभनमा पर्दै हुनुहुन्छ भने 100% तपाईँको दिमागमा के राख्नुहोस् भन्दा तपाईँ ठगिँदै हुनुहुन्छ भन्ने दिमागमा राख्नुहोस्।
हुन्छ सर, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद छ।
Thank you.
अन्त्यमा हेरिरहनुभएका दर्शकहरूका लागि र यो विशेष यो घटनामा संलग्नहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा रहेर?
त्यही त, तपाईँहरू आफू पनि सजग हुनुहोस् र आफ्नो वडा एरिया आफ्नो चाहिँ मा चाहिँ त्यस्ता किसिमका गलत गतिविधि गर्ने मान्छेहरू सक्रिय छन्, शङ्कास्पद छन् भने प्रहरीलाई खबर गर्नुहोस्। विशेष त अब अहिले देखिएको यो सुन देखाएर लुट्ने अथवा डलर देखाएर लुट्नेबाट चाहिँ तपाईँहरू बेलैमा टाढा रहनुहोस्। तपाईँहरूले आफूले भएको पैसा पनि गुमाउनुहुन्छ र आफूलाई पीडा पनि भोग्नुहुन्छ। त्यसो भएको हुनाले बेलैमा तपाईँहरू अलिकति सचेत हुनु चाहिँ।